कानुनी कारबाही गर्नु पर्यो भनेर हामी साइबर ब्युरोमा आएर उजुरी दिएका छौँ। सेयर गर्नेहरूलाई पनि हदैसम्मको कारबाही हुनुपर्छ। एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिया छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डीपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले ममाथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ।
शर्म भन्ने कुरा पचाइसकेको हो भने त ठिकै छ, हुन त तिमीहरूले लाज शर्म पचाइसक्यौ भन्ने कुरा रवि लामिछाने विरुद्धमा बनाएका नक्कली प्रमाणले रविलाई जेलमा हालेपछि नै थाहा भइसकेको छ। जीबी राईसँग काम गरेकै आधारमा रवि लामिछानेलाई अहिलेसम्म तिमीहरूले जेल जीवन कटाउन बाध्य बनाएका छौ। अझै पनि पुगेन र फेरि स्वर्णिम वाग्लेको फेक अडियो बनाएर देशद्रोही करार गर्दै जेल पठाउने प्रपञ्च रच्दैछौ कि क्या हो? मलाई त शङ्का लागेर आयो। के के गरेका छौ तिमीहरूले? अलिकति हेक्का राख्ने गर। तिमीहरूलाई भोलि गएर जवाब दिएर हुँदैन, जवाब दिनु पर्दैन। जनताले तिमीहरूलाई नाङ्गो गराएर दगुराए भने तिमीहरूको नाङ्गो शरीरमा सिस्ना र पानीले हान्ने समय आउँछ, यो कुरा याद गर। र कसरी फसाउँदैछन् त स्वर्णिम वाग्लेलाई, कसरी लागि परेका छन् त रासपा विरुद्धमा सङ्गठित रूपले, यसको विषयमा तपाईँहरू समक्ष जानकारी दिनेछौँ। कसरी डिप फेक भिडियो बनाए यो पनि तपाईँहरूलाई विस्तृत रूपमा बताउनेछौँ। कृपया हामीलाई अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। यदि तपाईँहरूले हामीलाई टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर साथ दिन अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई सारा नेपाली माझ र ती प्रतिशोध साध्नेहरू, ती यस्ता हरकत गर्नेहरूसम्म पुर्याउनुहोला। यो उनीहरूको लागि चेतावनी पनि हुनेछ। कसरी फसाउँदैछन् त फेरि स्वर्णिम वाग्लेले। स्वर्णिम वाग्लेले हिन्दी भाषामा कुरा गरेको, देश विरुद्धमा कुरा गरेको भनेर एउटा डिप फेक अडियो बनाएर यिनीहरूले फेरि बदनाम गर्ने प्रयास गर्दैछन् र देशद्रोहीको मुद्दा लगाएर पक्राउ गर्ने प्रपञ्च रचिरहेका छन् भन्ने खबर आएको छ। यसको विषयमा तपाईँहरूलाई जानकारी दिँदैछु। स्वर्णिम वाग्ले साइबर ब्युरोमा पुगिसक्नु भएको छ। साइबरमा उनीहरू विरुद्ध मुद्दा हाल्ने उहाँले तयारी गर्नुभएको छ। तर खैर जे होस्, यिनीहरूको काम नै यही हो। जब तार्किक निष्कर्ष सहित बहस र छलफल गर्न कसैले सक्दैन, त्यो व्यक्तिले गर्ने नै यही हो। यो भन्दा बढी गर्न सक्ने यिनीहरूको हैसियत पनि हुनु पर्यो। हैसियत नै नभएकाहरूले यसभन्दा बढी काम गर्ने कुरा हुँदै भएन। त्यस कारणले नै यस्ता प्रपञ्चहरू रच्दैछन्, यस्ता हत्कण्डाहरू अपनाउँदैछन्। जसरी भए पनि हामी फसाएर छाड्छौँ भन्ने यिनीहरूले मानसिकता बनाएका होलान्। तर यो तिमीहरूको जो छ मेहनत, यो खेरा जानेवाला छ। जनताले तिमीहरूका यी यस्ता करतुतहरूमा अब पर्दा हाल्नेवाला छैनन्। यसको खास कुरा के हो त तपाईहरू समक्ष हामी बताउँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेपाल प्रहरीको साइबर ब्युरोमा जाने भएका छन्। सामाजिक सञ्जालमा डिप फेक भिडियो अडियो प्रयोग गरेर भिडियो पोस्ट गरिएको उजुरी लिएर उनी साइबर ब्युरोमा जाने भएका हुन्। राजसभाका प्रवक्ता मनिष झाले उपसभापति वाग्ले बुधबार दिउँसो 2:15 बजे उजुरी लिएर साइबर ब्युरो जान लागेको जानकारी दिएका छन्। उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेको आवाज प्रयोग गरेर सामाजिक सञ्जालमा पोस्ट गरिएको डिपफेक भिडियोप्रति गम्भीर ध्यान आकर्षण भएको छ। उनले भने सो कार्यको विरुद्धमा उजुरी दिन साइबर ब्युरोमा जाँदै हुनुहुन्छ। साइबर ब्युरोमा गएर उनीहरू विरुद्ध मुद्दा हाल्ने तयारी गर्नुभएको छ स्वर्णिम वाग्लेले। तर यसरी यो किसिमको हरकत गरेर कहाँ पुगौला भनेका छन् यिनीहरूले, के गर्न खोजिरहेका छन् उनीहरूले नै जानुन्। तर यिनीहरूले गरेको यो कुराको बदला जनताले 84 को निर्वाचनमा पक्कै पनि ब्याज स्याउ र ब्याजको स्याससम्म जोडेर लिनेछन्। यो कुरा पक्का हुँदै गएको छ। जति पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामाथि डिपफेक प्रहार गर्छौ त्यति नै तिमीहरूको उधोमती लाग्ने हो। यो कुरा हेक्का राख्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भिजिट भिसा प्रकरणको विषयमा आफूहरूले 95 दिनदेखि आवाज उठाउँदा पनि सरकारले नसुनेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सत्ता पक्षका सांसदले उल्टै आफूहरूमाथि नै मिथ्या आरोप लगाइरहेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भने हामीमाथि मिथ्या आरोप लगाइराख्नु भएको छ। सदनभित्र सृजनात्मक बहस गर्ने हामीमाथि नसकेर हाम्रो नेताहरूको फेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। यो शैलीको निन्दा गर्दछु उनले बताएका छन्। उनले विरोधको आवाजलाई दमन गरेर लोकतन्त्र बलियो नहुने बताउँदै उनले भने 2084 को निर्वाचनमा आम नागरिकले यो शैलीको विरोध राखेका छन्, त्यो हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क उठ्नेछ, जनता बोल्नेछन्, तपाईहरूले बोल्ने ठाउँ पनि पाउनुहुने छैन, उनले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्ले विरुद्धमा डिपफेक भिडियो बनाएर नै अहिले प्रचार गरिरहेको अवस्था छ। त्यसको विरुद्धमा साइबरमा गएर मुद्दा हाल्ने तयारीमा रहनु भएको छ स्वर्णिम वाग्लेज्यू। रवि लामिछानेलाई जेलमा राखेर यिनीहरूलाई अझै पुगेको छैन। कोहीले स्वर्णिम वाग्ले माथि यस्ता झुटा प्रचार गर्दैछन्, कोहीले डीपी अर्याल माथि यस्ता झुटा प्रचार गर्दैछन्। यस्तै झुटा प्रचारबाजी गरेरै यिनीहरूले अन्य नेताहरूमाथि पनि धावा बोल्ने प्रयास गरेका छन्, तर त्यो धावा बोल्ने प्रयास यिनीहरूको सफल हुनेवाला छैन। यो सफल हुन सक्दैन भन्ने कुरा बुझ्दा बुझ्दै पनि उनीहरू अझै किन लागिरहेका छन्, यो भने सोचनीय विषय छ। 2084 सालको निर्वाचन आउँदैछ, त्यस निर्वाचनमा उनले के गर्ने हुन् भन्ने कुराको हेक्का राख्न अहिलेदेखि नै जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेतामाथि एक एक गरेर प्रहारहरू भइरहेका छन्। कोहीले उपसभामुख इन्दिरा राणा मगरमाथि, कोहीले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि, कोहीले अन्य नेताहरूमाथि। हुँदै नभएर अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक निर्वाचन मार्फत, प्राइमरी इलेक्सन मार्फत निर्वाचन गराएर उम्मेद्वार बनाएको क्षेत्र नम्बर 3 रूपन्देहीका उम्मेद्वारको विषयमा पनि एक दुई दिन त हौवा फैलाए। त्यो हौवाको विरुद्धमा उनले प्रमाणसहित फेसबुकमा प्रस्तुत गरिसकेपछि फेरि उनीहरूको मुखमा मालो लागेको छ, मुखमा ताला बन्द भएको छ। अब उनीहरू त्यस विषयमा बोल्ने ठाउँ पाएका छैनन्। हुन त यिनीहरूले केही न केही निकालेर निर्वाचनसम्म बदनाम गर्ने प्रयास गर्ने छन्, किनभने यिनले सक्ने नै यति हो। योभन्दा अगाडि जनताको काम गरौँ, जनताको मन जितौँ, जनताको मन जितेर निर्वाचन जितौँ र सरकार बनाऊ, देश बनाऊ भन्ने सोच छैन। यिनीहरू त बास मानसिक सोचमा यिनीहरू पागल भइसकेका छन्। यिनीहरूले सोच्ने क्षमता गुमाइसकेका छन्। सोच्ने नै यस्तै हो, डिप फेक भिडियो बनाउने, बदनाम गर्ने प्रयास गर्ने, केही छ कि यसको भनेर उसको घरभित्र झाँक्ने, यी बाहेक अन्य विषयहरू उनीहरूसँग छँदै छैनन्, बचेकै छैनन्। त्यो स्तरको दिमाग हुन्थ्यो देश बनाउने खालको, जनताको मन जित्ने खालको काम गरौँ र जनताको मन जितेर अगाडि आऊ भन्ने खालको दिमाग यिनीहरूको हुन्थ्यो भने यी नयाँ पार्टीहरू च्याउ उम्रे सरी खोल्नु पर्ने अवस्था थिएन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जस्ता पार्टीहरू पनि खुलेर आउनु पर्ने थिएन। 6 महिनामा 21 सिट जित्यो, उपनिर्वाचनमा पनि स्वर्णिम वाग्लेलाई मजाले जितायो, अन्य ठाउँमा पनि भोट मजाले लिएर आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि पहिला त सभापति रवि लामिछानेमाथि नै प्रहार गरियो, फेक डकुमेन्ट बनाएर जेलमा हालिएको छ। अन्ततोगत उनी छुट्ने पक्का नै छ, छुट्ने नै छन्। यद्यपि अहिले उनीहरूले यस्तो प्रतिशोध साधिरहेका छन्, तर अब भने यिनीहरूका पत्ता साफ हुनेवाला छन्। जनताले बुझिसके, बारम्बार खायो भने मिठो हुने गुण पनि तितो हुन्छ भन्ने प्रचलन रहेको छ। यो सत्य साबित हुँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले आफ्नो नेतालाई लक्षित गरी सामाजिक सञ्जालमा डिपफेक भोइस रेकर्ड, नक्कली आवाज रेकर्ड फैलाएको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो दावी गरेका छन्। उनले 2084 मा जनताले तपाईहरूको यो डिपफेक भिडियो बनाएर बदनाम गर्ने प्रयासको हिसाब किताब गर्नेछन् उनले बताएका छन्। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीसँग नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। उनले भने, म यो शैलीको, यो चरित्रको निन्दा गर्न चाहन्छु। उक्त भाइरल अडियोमा भनिएको छ, क्या करेंगे हम तो ये सब कुछ मिलाएंगे, आप चिंता मत कीजिए। 84 में in the coming election we will be the main force of the country, so आप लोग चिंता मत कीजिए, ये सब हो जाएगा भनेर भनेको ती फेक भिडियो बनाएर भाइरल बनाउने प्रयास गरेका छन्। यसैबीच राजसभाको उपसभापति डाक्टर वाग्ले आफ्नो नाम जोडिँदै आएको अडियो भाइरल भएपछि अहिले साइबर ब्युरोमा पुग्ने अवस्था आएको छ। यिनीहरूले गरी खान दिँदैनन्, बसी खान दिँदैनन्, कुनै न कुनै तवरबाट यिनीहरूले फसाउन, झुक्क्याउन र जनतालाई अलमलमा पार्ने प्रयास गर्छन्। तर यो प्रयासको विरुद्धमा जनताले आवाज उठाएका छन्, जनताको आवाज बुलन्द भएको छ। झन पछि झन राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई फाइदा नै भएको छ। यसले गर्दा घाटा होइन, केही समय जनतालाई अलमलमा पार्न सकिएला, गुमराहमा राख्न सकिएला, अन्ततोगत सत्य सामान्य आइसकेपछि यिनीहरूका नाकबाट पसिना, आँखाबाट आँसुका धारा झर्ने बेला छिटै आउनेवाला छ। त्यसकारणले कसैले पनि यस विषयमा, यस्ता कुराहरूमा चिन्ता लिने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले जेलमा रहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि अझै प्रहार गर्ने प्रयास गरिरहेका छन्। कसले प्रहार गरिरहेको छ, कसरी प्रहार गरिरहेको छ, यो कुरा भनिराख्नु पर्ने अवस्था छैन नै। अझ राजनीतिक कटाक्ष गर्दै रासपालाई रविलाई रवि एन्ड कम्पनीको संज्ञा दिँदै काङ्ग्रेस सांसदले कटाक्ष गर्न छोडेका छैनन्। यसरी कटाक्ष गर्दा दुई चारजना बढ्ने हुन्, घट्ने होइनन् मेडमज्यू भनेर तपाईलाई सम्झाउन चाहन्छु। नेपाली काङ्ग्रेसकी सांसद शान्तिदेवी विकले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई रवि एन्ड कम्पनीको संज्ञा दिएकै छन्। दल एउटा व्यक्तिसँग झुन्डिँदा जनताको समस्या समाधान नहुने बताएका छन्। हुन त उनीहरू 40-45 वर्षदेखि पार्टी खोलेदेखि नै व्यक्तिको पछि झुन्डिएर गुट उपगुट बनाएर रमाइरहेकाहरूले यो भन्न सुहाउँदैन, तैपनि भन्नुभयो। तपाईलाई धन्यवाद छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा काङ्ग्रेस सांसद विकले रासपाको सभापति रवि लामिछानेको कम्पनी जसरी चलेको टिप्पणी गरेकी छन्। उनले आर्थिक हिनामिनालाई राजनीतिक प्रतिशोध भनेर रासपाले राजनीति गरिरहेको आरोप लगाएका छन्। पुरानो राजनीतिक दलले प्रतिशोध साध्यो भन्ने ब्रान्डिङ गरिँदैछ। रवि एन्ड कम्पनी उर्फ रासपाको तर्फबाट सांसद विकले भनिन्, इतिहास बदलेको नेपाली काङ्ग्रेस रासपासँग प्रतिशोध साध्नु के पर्छ, के छ यस्तो भनेकी छन्। हो, त्यही इतिहास रचेको हो कि इतिहास साधेको इतिहासबाट आएकाले नै यस्ता कुकर्महरू कुकृतिहरू गरेको छ। तपाईलाई यो कुरा बताइराखौँ कि संसदीय छानबिन समितिले तपाईँका नेता गुरुङलाई कारबाही गर्न भनेको थियो। तपाईले कारबाही गर्नुभयो, गर्नु भएन। अहिले पनि उहाँ मजाले घुम्दै हिँड्दै हुनुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धमा सहकारीमा कुनै पनि प्रमाण भेटिएन भनेको थियो। अनि तपाईले फेरि यहाँ आर्थिक हिनामिना गर्ने भनेर ठुलो मुख गराएर बोल्ने सुहाउँछ? सुहाउँदैन। काङ्ग्रेस सांसद विकले रासपाले जनता भड्काउने काम गरिरहेको आरोप लगाइन्। जनता भड्काउने होइन, जनतालाई लाइनमा ल्याउने काम गरिरहेको छ। अहिलेको राजनीतिक परिवर्तनमा रासपा कुनै पनि सहभागिता छैन। सहभागिता त छ, किन छैन? जनताको सहभागिता नभई तपाईँहरू आउनुभएको हिजो आज रासपा भनेर रासपाको पछाडि हिँड्नेहरू पनि हिजो तपाईँहरूको पछाडि हिँडेर तपाईँहरूलाई जिताएको हो। परिवर्तनमा रासपाको कुनै पनि सहभागिता छैन। जनताको सहानुभूति बटुल्न काइते खेल खेलिरहेको छ। सहकारी ठगीको आर्थिक हिनामिनालाई राजनीतिक प्रतिशोध भनेर मोडिदिन मिल्छ उनले प्रश्न गरेकी छन्। अब सकिने भएन, केही गरी भएन, कसो गरी भएन, लाग्ने भएन, हाम्रो उपाय छैन भन्ने भएपछि अब यसरी संसदमा रासपाका कुराहरू हुन थालेका छन्। यो हुनुपर्छ, अहिले मात्र होइन, यो 84सम्म रासपाकै विषयमा कुरा उठ्नुपर्छ। सही होस् या गलत हिसाबले होस् रासपाकै कुरा उठ्नुपर्छ। त्यसमा रासपालाई नै फाइदा छ, किनभने रासपाको प्रचार आफै फेरिमा उहाँहरूले गरिदिइ नै राख्नु भएको छ। कामका कुरा छैनन्, आउँदैनन्। त्यो कुहिएको दिमागमा काम गरौँ, जनताको मन जितौँ भन्ने कहिल्यै पनि आउँदैन। आएको हुन्थ्यो भने यो अवस्थामा रोई कराई गरेर बस्नुपर्ने अवस्था हुने थिएन। इग्नोर गरिदेऊ न, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आउँदैन, सक्दैन, होइन, परिवर्तनको सम्भाग होइन, यसले केही गर्दैन, हामी नै हौँ सर्वेसर्वा भन्ने लाग्छ भने इग्नोर गर्दै भइहाल्यो। किन जहिले सुकै रासपा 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 रवि रवि भनेर हिँडिरहेको, कुदिरहेको, यो देखेर जनता अचम्म चकित भएको देख्छु म। त्यस कारणले यी सबै हौवाहरू फैलाएर जनतालाई भ्रममा पार्ने र केही छिन गुमराहमा राख्ने काम अबदेखि हुनेवाला छैन। यी भ्रममा राख्ने र जनतालाई गुमराहमा राख्ने डिपफेक भिडियो बनाएर प्रचार प्रसार गर्ने शैली अब अहिलेका जेनेरेसनले एटलिस्ट बुझ्छ, थाहा पाउँछ, हेर्छ र सम्झिन्छ। त्यस कारणले यी कुराहरूको अब औचित्य छैन। आजभन्दा 10 वर्ष पहिला यस्तो प्रवृत्ति हुन्थ्यो भने आजभन्दा 5 वर्ष पहिले भएको भए पनि अलिकति मान्छेले पत्याउने खालको हुन्थ्यो, किनभने एआई भन्ने थाहा थिएन। अब यो एआई भन्ने अहिले 5 वर्षको बच्चाले पनि बुझ्छ, एआईबाट बनाएको भिडियो या सत्य भिडियो हो। त्यस कारणले यी अफवाहहरू गोजीमा राखेर सुत्नुहोस्, निदाउनुहोस्, आफ्नो सङ्गठन निर्माणतर्फ लाग्नुहोस्। म शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।